साथै हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको बीचमा हितोपदेश 2 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ बुद्धिबाट प्राप्त हुने नैतिक लाभहरू। हे मेरो छोरा, यदि तैँले आफ्नो वचनहरू ग्रहण गरिस् र मेरो आज्ञाहरू तेरो मनभित्र राखिस् भने, बुद्धिका कुराहरू सुन्ने गरिस् र तेरो हृदयलाई समस्त शक्तितिर लगिस् भने, अन्तर्दृष्टिको लागि पुकारा गरिस् र समझ शक्ति पाउनलाई चर्को स्वरले पुकारिस् भने, यदि तैँले चाँदी झैँ त्यसलाई खोजिस् र गर्धन झैँ त्यो खनिस् भने, तैँले परमप्रभुको भय बुझ्छस् र परमेश्वरको ज्ञान प्राप्त गर्नेछस्। किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र समझ शक्तिका कुराहरू निस्किन्छन्। उहाँले इमानदारको लागि आफ्नो भण्डारमा विजय साँची राख्नु भएको छ। जसको चाल निर्दोष छ त्यसका लागि उहाँ ढाल हुनुहुन्छ, किनभने उहाँले न्यायको मार्ग रक्षा गर्नुहुन्छ र आफ्नो विश्वासयोग्य भक्तजनहरूको बाटो सुरक्षित राख्नुहुन्छ। तब ठिक र न्यायसङ्गचित र उचितको लागि हो, साथै हरेक असल मार्ग के हो तैँले बुझ्नेछस्, किनभने बुद्धिले तेरो हृदयमा प्रवेश गर्नेछ र ज्ञान चाहिँ तेरो प्राणको लागि आनन्ददायी हुनेछ। विवेकले तँमाथि हेरचाह गर्नेछ र समझ शक्तिले तेरो रक्षा गर्नेछ। बुद्धिले तँलाई यी दुष्ट चालबाट र छली कुरा गर्ने मानिसबाट जोगाउनेछ। तिनीहरू यस्ताहरू र तिनीहरू इमान्दारताको चाल त्यागेर अन्धकारमा हिडडुल गर्छन्। तिनीहरू खराब काम गर्नमा प्रसन्न हुन्छन् र दुष्टको बदमासमा रमाउँछन्, जसका बाटाहरू ठेडा र त्यसका आफ्ना चालहरू कुटिल हुन्छन्। बुद्धिले तैँले व्यभिचारिणी र अनैतिक स्त्रीका लोभ्याउने कुराबाट जोगिनेछस्। त्यसले आफ्नो यौनको पतिलाई त्यागेकी छे र परमेश्वरको सामु आफूले बाँधेको करारको व्यवस्था गरेकी छे। त्यसको घरभित्र पस्नेलाई मृत्युले ओहोलो लैजाँदछ र त्यसको बाटो लग्नेहरू मृत्युको देशमा पुग्दछ। यस स्त्री कहाँ जानेहरू कोही पनि फर्केर आउँदैनन्, न त यस्ताहरूले जीवनको मार्ग नै भेटाउनेछ। यसकारण भला मानिसको अनुसरण गर र धर्मी मानिसको चालमा लागि बस, किनभने धर्मीहरू देशमा बास गर्नेछन् र निर्दोष मानिसहरू त्यहाँ रहनेछन्। तर दुष्टहरू देशबाट जरै समेत उखेलिनेछन् र विश्वासघातहरू झार झैँ फ्याँकिनेछन्। हालेलुया, आमेन। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।